वस्तु खरिद गर्नुपर्ने, वस्तु बिक्री गर्नुपर्ने, ती यावत कारणहरू हुन सक्छन्। हामी वस्तु खरिद गरेर नाफा कमाउने उद्देश्यले बिक्री गर्छौँ, त्यो कारोबार भयो। कारोबार गरे पछाडि के हुन्छ त भन्दाखेरि नाफा धेरै आर्जन गर्न सकिन्छ। एउटा पहिलो उद्देश्य भनेकै कारोबारको उद्देश्य हो। दोस्रोमा पूर्व सावधानी उद्देश्य, प्रिकसनरी मोटिभ भन्छ। भविष्य अनिश्चित छ, नाकाबन्दी होला, चक्काजाम होला, नेपाल बन्द होला, हिजो आज शिक्षकहरूको स्ट्राइक छ, यहाँका मान्छेहरूको रोजीरोटी गुम्ने अवस्था पनि हुन सक्छ नि, मजदुरहरू कुरा गरेको मैले हो। त्यो भने के रहेछ त भन्दा अनिश्चितता, ठेगान छैन। त्यसैले कुनै पनि व्यवसायीले भविष्यको लागि चाहिने मेटेरियलहरू भण्डार गरेर राख्छ, हो त्यसलाई भनिन्छ मौजदात। ल हेर्नुहोस्, अनिश्चितता कम गर्नका लागि व्यवसायले अतिरिक्त वस्तुको मौजदात राख्दछ भने त्यसलाई पूर्व सावधानी तयारी गरेर बसेको के चाहिँ है, भविष्यको लागि के गरे उसले तयारी गरेर बसिरहेको छ भन्ने यसको अर्थ लाग्छ। तेस्रोमा हेर्नुहोस्, सट्टेबाजी भनेको छ, स्पेकुलेटिभ मोटिभ। सामानको मूल्यलाई ध्यानमा राखेर पनि संस्थाले मौजदातको सङ्कलन गर्नुपर्ने हुन्छ। सामानको मूल्य भने कस्तो त? वस्तुको मूल्य सधैँ एकनास हुन्छ र हुँदैन। के हुन्छ? मूल्य परिवर्तन हुन सक्छ है, मूल्य परिवर्तन हुन सक्छ। आज सस्तोमा वस्तु किनियो भने भोलि मूल्य बढ्ला, हामीसँग सस्तो वस्तुको स्टक हुन्छ, उत्पादन गरेर महँगोमा बिक्री गर्न सकिन्छ। त्यसैले यसलाई भनिन्छ सट्टेबाजी उद्देश्य, स्पेकुलेटिभ मोटिभ है। अब के हुन सक्छ? आज वस्तुको मूल्य कम हुने समयमा है, समयमा खरिद गरी वस्तु तयारी गर्ने अनि के गर्ने? तयारी गर्ने र महँगोमा बिक्री गर्ने, महँगोमा बिक्री गर्ने र नाफा धेरै आर्जन गर्ने, त्यसलाई भनिन्छ सट्टेबाजी है, सट्टेबाजी। ल, स्पेकुलेटिभ मोटिभको लागि पनि स्टक राखिन्छ। यसका तहहरू हेर्नुहोस् त, तपाईँले पढ्नु भएको छ मौजदातका तहहरू, एउटा reorder level, maximum level, minimum, average र डेन्जर, पाँच प्रकारका रहेछन्। पुनः आदेश, अधिकतम, न्यूनतम, औसत, खतरा तह। तपाईँहरूलाई यसको लागि इङ्ग्लिस अलिक बढी प्रिफरेबल हुन्छ होला। तपाईँहरूले इङ्ग्लिसबाटै हिसाब गर्नुभएको त्यसको भए फर्मुला एप्लाई गरेर के रहेछ। नम्बर 1 हेर्नुहोस् त, अब पुनः आदेश तह भनेको छ। रिअर्डर लेभल भने कस्तो रहेछ? रिअर्डर लेभल यो यस्तो एउटा तह हो जुन तहमा पुगे पछाडि स्टोर किपरले थप वस्तुहरूको लागि अर्डर गर्नुपर्ने हुन्छ है। त्यसलाई नामै छ पुनः आदेश, रिअर्डर। रि भनेको दोहोऱ्याएर अर्डर गर्ने तह। वस्तुको तह क्वान्टिटी घट्दै घट्दै आएको अवस्थामा अर्डर गर्नुपर्ने हुन्छ। यदि त्यो अर्डर पुरा भएन भने वस्तुको तह अझै घट्दै घट्दै आएर कहाँ आउँछ? डेन्जर लेभलसम्म पनि आउन सक्छ। त्यो अवस्थासम्म स्टकलाई पुर्याउनु हुँदैन। हेर्नुहोस् है के लेखेको रहेछ यहाँ, भण्डारमा भएको सामग्री निष्कासन गर्दै जाँदा एउटा निश्चित तह पुगे पछाडि भण्डारीले सामग्री खरिदका लागि आदेश दिनुपर्ने हुन्छ। घट्दै घट्दै आयो, घट्दै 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 आयो, जुन तहमा आए पछाडि आदेश दिनुपर्ने हुन्छ, यसलाई के भनियो? आरओएल, रिअर्डर लेभल भनियो है, रिअर्डर लेभल। जुन तहमा भण्डारमा भनेको स्टकमा बाँकी रहँदा भण्डारीले भनेको स्टोर किपर, तपाईँहरूले शब्दहरू बुझ्नु भएको छ है, नयाँ खरिदका लागि आदेश दिन्छ भने सो तहलाई पुनः आदेश भनिन्छ। वस्तुको तह घट्दै आए पछाडि जुन तहमा उनलाई चाहिँ अर्डर गर्नुपर्छ, जुन लेभलमा अर्डर गर्ने हो त्यही लेभल भनेकै रिअर्डर लेभल। यसको दुईटा फर्मुला हुन्छ हेर्नुहोस् है, आरओएल को, हामी आरओपी पनि भन्छौँ, reorder point, minimum stock level वा safety stock plus normal usage multiply normal lead time. Normal भन्ने के हो त भन्दा एभरेज हो साथीहरू। एभरेज के गरी आउँछ? Minimum plus maximum divide 2 गऱ्यो भने के आउँछ? एभरेज आउँछ। ल हेर्नुहोस्, एभरेज आउँछ। अर्को apply formula safety stock average daily usage lead time. दिएको इन्फर्मेसन अनुसार हामी फर्मुला इनपुट गर्छौँ है। ल ओके, अब जाउँ 2 नम्बरमा, अधिकतम तह भनेको छ, म्याक्सिमम स्टक लेभल। म्याक्सिमम शब्दै काफी छ है। म्याक्सिमम भनेको के हो त? यो यस्तो एउटा तह हो जहाँ मौजात अधिकतम रहन्छ, अधिकतम, त्योभन्दा माथि जान मिल्दैन, मिल्दैन हो। यसलाई नै अधिकतम तह भनेर भनियो साथीहरू, अधिकतम तह है। ल के अधिकतम तह भनियो। हेर्नुहोस् त, यो मौजातको त्यो अधिकतम तह हो जुन तहभन्दा बढी मौजात भण्डारमा राखिँदैन। अधिकतम स्तरमा मौजात पुगे पछाडि सोभन्दा बढी सामग्री कुनै पनि हालतमा खरिद गर्नु हुँदैन। निश्चित तहसम्म सामग्री राख्ने, त्योभन्दा माथि माथि सामग्री नराख्ने। नराख्नुका पनि आफ्नै कारण छन्। धेरै सामग्री राख्यो भने पैसा फस्छ, इन्भेस्टमेन्ट, सामग्री बिग्रन सक्छ, पछि मूल्य घट्यो भने उल्टो घाटा लाग्छ। त्यसैले सामान ठिक्क राख्नु पर्यो। त्यो भनेको म्याक्सिमम सबभन्दा बढी कति राख्ने त भन्दा रिअर्डर लेभल ROL भनेको यो plus reorder quantity. Reorder quantity भनेको के हो? EOQ भन्न खोजेको साथीहरू हेर्नु है, ROQ भनेको EOQ हो नि। एकपटक अर्डर गर्दा कति अर्डर गर्ने त है, एकपटक अर्डर गर्दा कति अर्डर गर्ने भनेकै ROQ हो। Minus minimum consumption multiply minimum lead time. Lead time भनेको डेलिभरी टाइम पनि भनिन्छ। आज अर्डर गर्यो भने घट्टीमा कति दिनमा सामान डेलिभरी हुन्छ, त्यो भनेको minimum lead time, minimum delivery time पनि भनिन्छ। अब जाउँ नम्बर 3 मा, न्यूनतम त। यसको उल्टो हेर्नु है, म्याक्सिमम स्टक उल्टो के हो? मिनिमम स्टक लेभल लेख्नुपर्ने, स्टक छुटेछ। मिनिमम स्टक लेभल, यसलाई न्यूनतम मौजदात अथवा सुरक्षित मौजदात पनि भनिन्छ। यो भण्डारमा रहने मौजदातको त्यो तह हो जुन तहभन्दा तल कुनै पनि हालतमा मौजदात रहनु हुँदैन। नामै छ न्यूनतम। घट्दै आउँदा यहाँ यस्तो एउटा लेभल आउँछ जुन लेभललाई के भनिन्छ त? Minimum level, stock level. योभन्दा मुनि स्टक राख्नु हुँदैन। के गर्नु पर्यो अब? स्टोर किपरले यो म्याक्सिमम र मिनिममको बिचमा स्टक राख्दा ठिक हुन्छ है। यसको एउटा फर्मुला छ हेर्नुहोस् त, minimum stock level reorder level ROL minus normal consumption multiply normal reorder period. Normal reorder period भनेको ROP भन्छौँ हामी। यसको आर, अर्डरको ओ, पिरियडको पी, नर्मल ROP। यसरी हामी न्यूनतम तह पनि निकाल्न सक्छौँ। अर्को जाउँ नम्बर 4 मा, औसत मौजदात तह भनेको छ, एभरेज स्टक लेभल। एभरेज औसत मौजदात तह भन्नाले कुनै पनि संस्थाले राखेको औसत मौजदात, औसत मौजदात भन्ने बुझिन्छ। यो भनेको न धेरै है, धेरै पनि होइन, थोरै पनि होइन भन्छौँ नि हामी, धेरै पनि होइन, थोरै पनि होइन, neither more nor few quantity of materials. ल हेर्नुहोस्, ठिक्क ठिक्क है, ठिक्क सामग्रीको मौजदात भन्ने बुझिन्छ।
Average stock level equals to maximum level divide plus minimum level divide 2 गर्नुहोस्। अथवा अर्को पनि फर्मुला हुन्छ मिनिममको, EOQ divide 2 गरे पनि भइहाल्यो। ल हेर्नुहोस्, minimum stock level plus ROQ divide 2 पनि हामी गर्न सक्छौँ। अब हेर्नुहोस् त नम्बर 5 मा के रहेछ? डेन्जर लेभल है, डेन्जर लेभल खतरा तह भनेको रहेछ। खतरा तह भने कस्तो हो? कहिलेकाहीँ मेटेरियल घट्दै घट्दै यतिसम्म आउँछ कि यो भनेको चाहिँ मिनिमम तह है, यो मिनिमम तह पनि पार गरेर तल आइसक्यो, अझ मुनि आयो, अझ हो। यो एउटा यस्तो बिन्दु हो, डेन्जर यस्तो बिन्दु हो। अब यो भन्दा तल गए पछाडि चाहिँ स्टक राख्न सकिँदैन। सर EOQ and ROQ एउटै हो कि फरक हो सर? के फरक छ? छैन, एउटै हो है चन्द्रमणि सन्जय। EOQ र ROQ भनेको एउटै हो, प्रयोग गर्ने ठाउँमा चाहिँ फरक है। ल एउटै हो EOQ र ROQ। EOQ is equals to ROQ भनेर पढिन्छ है त। ल हेर्नुहोस्, डेन्जर लेभल भनेको कस्तो रहेछ बुझ्नुभयो है। यस्तो एउटा मिनिमम लेभल, त्यो लेभल भन्दा तल सामग्री राख्न मिल्दैन, त्यो तहभन्दा पनि मौजदात कम राख्यो भने व्यवसायलाई सङ्कट हुन सक्छ, सामग्री उत्पादन कार्य नै बन्द हुन सक्छ। हेर्नुहोस् त, संस्थामा असामान्य परिस्थिति वा सङ्कटको समयमा सामग्रीको कमी हुन नदिनका लागि निर्धारण गरिने मौजदातको तहलाई सङ्कटकालीन मौजदात परिणाम भनिन्छ। Formula: normal consumption multiply maximum reorder period for emergency purchase. तपाईले इमर्जेन्सी पर्चेज मिनिमम मार्जिन जस्तै भन्नुभयो। आकाशले के भन्नुभएको बुझिनु मैले कुरा, फेरि भन्नुहोस् त, कुनलाई भन्नुभएको मिनिमम? ओके, डेन्जर भनेको त एउटा मिनिमम नै हो किन हो? हजुरले भन्नुभएको होइन ठिक हो। डेन्जर भनेको मिनिमम त मिनिमम अति भयो कि त्यो मिनिमम पनि, त्यसको पनि मुनि अझै है। नर्मल कन्जप्सनलाई तपाईले इमर्जेन्सीमा अर्डर गर्नुभयो भने कति दिनभित्र आइपुग्छ, म्याक्सिमम दिनले मल्टिप्लाई गर्दाखेरि के आउँछ त? डेन्जर लेभल प्राप्त हुन्छ साथीहरू। ल यी पाँचवटा चाहिँ फर्मुलाहरू भए, तपाईहरूले यसको बारेमा अलिअलि बुझ्नु होला। अहिलेसम्म न्युमेरिकल चाहिँ आएको छैन, अब आयो भने पनि सल्भ गर्ने तयारी गर्नुपर्छ है। अहिलेसम्म चाहिँ आएको छैन, यसबाट टपिकहरूबाट हिसाब गर्न आएको छैन। कसरी पढाउनुहुन्छ, कसरी सिकाउनुहुन्छ, कसरी गराउनुहुन्छ, क्रियाकलाप लेख्नुहोस् भन्ने टपिकपट्टि चाहिँ क्वेसनहरू धेरै आएको छ। अब हेर्नुहोस्, हामी हेर्छौँ अब आदर्श आदेश परिमाण, economic order quantity, EOQ, economic order quantity. ल हेर्नुहोस् त, यो भने के रहेछ? आदर्श आदेश परिमाण, इकोनोमिक अर्डर क्वान्टिटी। यो यस्तो एउटा अर्डर लेभल वा क्वान्टिटी हो जसमा carrying cost is equals to ordering cost हुन्छ। क्यारिङ कस्ट र अर्डरिङ कस्ट बराबर भएको अवस्था भनेकै के हो त भन्दा EOQ हो। EOQ त्यो अवस्था। यो अवस्थामा क्यारिङ कस्ट सबभन्दा थोरै, अर्डरिङ कस्ट सबभन्दा थोरै अथवा बराबर भनौँ, बराबर लाग्दछ। टोटल कस्ट के हुन्छ त? यी दुईटालाई जोड्दा के आउँछ? टोटल कस्ट मिनिमम हुन्छ, मिनिमम। यो यस्तो एउटा अर्डर परिमाण हो जुन अर्डर गर्दा टोटल कस्ट मिनिमम हुन्छ। यसरी बुझ्नु पर्यो। जसलाई हामी इकोनोमिक अर्डर क्वान्टिटी, यसलाई पुनः आदेश परिमाण पनि भनिन्छ। पुनः आदेश भनेको आदर्श, आदर्श भने के हो त? सबभन्दा खर्च अप्टिक भन्छ नि हामी, अप्टिमल, अप्टिमल भनेको के हो त? आदर्श, अप्टिमल भन्छौँ हामी, खर्च कम लाग्ने। यो आदेश गरिने सामग्रीको त्यो परिमाण हो जसमा लाग्ने कुल खर्च अन्य कुनै परिमाणभन्दा कम हुन्छ भने त्यसलाई आदर्श परिमाण भनिन्छ। आदर्श आदेश परिमाण भनिन्छ। ठिक छ। यसमा दुईवटा कम्पोनेन्टहरू छन्। यसका कम्पोनेन्टहरू दुईवटा छन्। के हुन् त? पहिलो अर्डरिङ कस्ट, दोस्रो क्यारिङ कस्ट। यो कुरा मैले अहिले भनिसकेको छु। क्यारिङ कस्ट अर्डरिङ कस्ट बराबर भएको अवस्था भनेकै इकोनोमिक अर्डर क्वान्टिटी। पहिलो पोइन्ट हेर्नुहोस् त, व्यवसायका लागि आवश्यक पर्ने सामग्री आदेश र सो सामग्री भण्डारमा लाग्ने बेलासम्म लाग्ने सम्पूर्ण लागतलाई आदेश लागत भनिन्छ। तपाईँले कुनै सामान फोन गरेर मगाउनु भयो, चिठी पत्र पठाएर मगाउनु भयो, मगाएर हाम्रो गोदाम घरसम्म ल्याउनको लागि लाग्ने सबै खर्चहरू अर्डरिङ कस्टमा पर्दछ। यति बुझेपछि भयो। जस्तै ढुवानी खर्च, क्यारिज भन्छ नि यसलाई, हुलाक, पोस्टल एक्सपेन्सेस भयो, टेलिफोन, इमेल है, यो भनेको कर्मचारीहरूको पारिश्रमिक, सालरी वेजेसहरू इम्प्लोइको, ती कुराहरू अर्डरिङ कस्ट भित्र पर्दछन्। अब जाउँ भण्डार लागत, क्यारिङ कस्ट, क्यारी गर्न लाग्ने, बोक्न लाग्ने, भण्डारसँग सम्बन्धित लागतलाई भण्डार लागत भनिन्छ। जस्तै गोदाम भाडा, गोदामभित्र पनि स्टेसनरी लाग्छ, त्यहाँभित्र पनि लगानीको ब्याज आउँथ्यो होला नि त, त्यो पैसा हामीले अन्त लगानी गर्न पाएको भए के हुन्थ्यो भन्दाखेरि पैसा आउँथ्यो। हो, ती कुराहरू पनि हामी यहाँ हेर्छौँ अब। ठिक छ। ल, यसको एउटा फर्मुला हेर्नुहोस् त के रहेछ। आदर्श आदेश परिमाण निकाल्ने तरिका के हो त? EOQ निकाल्ने तरिका, EOQ root under 2AU by C। A भनेको के हो? Annual requirement. ओ भनेको के हो? Ordering cost. C भनेको के हो? Carrying cost. यति आउँछ। त्यसै गरी टोटल कस्ट एट EOQ निकाल्नु पर्यो भने equals to root under 2AOC लगाउने फर्मुला। त्यसै गरी नम्बर अफ अर्डर निकाल्नु पर्यो भने A by EOQ लगाउने। यसरी हामी निकाल्न सक्छौँ है, EOQ calculation गर्न सकिन्छ। ल अब थोरै हामी टपिक चेन्ज गरौँ, खाताका विधि तथा प्रकारहरू। खाता स्टोरमा है, फेरि यो भण्डारमा आउने, स्टोरमा रहने खाताहरू, स्टोरमा रहने खाताहरू कतिवटा हुँदा रहेछन्? तीन थरीका हुन सके। एउटा तपाईँ पढ्नु भएको छ फिफो, दोस्रो लिफो, तेस्रो भनेको एसएम, सिम्पल एभरेज भन्छौँ हामी, सिम्पल एभरेज। प्रथम आगमन प्रथम निष्कासन, पहिला आयो पहिले गयो, first in first out, last in first out. LIFO भनेको लास्ट इन, अन्तिममा आयो पहिले गयो। यो भनेको त के हो? एभरेज निकाल्ने, एभरेज दुईवटाको एभरेज निकालेर हामी त्यसमै के राख्छौँ? रेट राख्छौँ, एभरेज रेट राख्छौँ, जसलाई सिम्पल एभरेज मेथड भनियो।
अब हेरौँ थोरै थ्योरीहरू। प्रथम आगमन प्रथम निष्कासन विधिका बारेमा अलिअलि परिचय हेर्नुहोस् त। प्रथम आगमन प्रथम निष्कासन, धेरै कुरा गर्नु परेन। फिफो भनेको के हो यति कुरा गर्छौँ। भण्डारबाट सामग्री निष्कासनको तरिका हो जसमा पहिले खरिद गरिएको सामग्रीलाई पहिले निष्कासन गरिन्छ। फर्स्ट भण्डारमा सामान आयो, यो पहिला आयो, दोस्रो आयो, तेस्रो आयो, चौथा आयो, पाँचौँ आयो, छैटौँ आयो, क्रमैसँग आएको छ है। अब पहिला कुन आउट गरिन्छ? पहिला यसैलाई आउट गर्नु पर्यो, अनि क्रमैसँग क्रमैसँग आउट गर्ने है। पहिला आएकोलाई पहिले आउट गर्ने फिफो। यति कुरा हामीले बुझेपछि यसलाई दुई चारवटा पोइन्ट आफै पनि बनाएर लेख्न सक्छौँ। ठिक छ, ओके। अर्को हेर्नुहोस् त, दोस्रो यसको फाइदाहरू। फाइदाहरू छ, बेफाइदाहरू पनि छन्। एडभान्टेजेस अफ फिफो मेथड। यो तरिका बुझ्न प्रयोग गर्न सजिलो, जसले पनि बुझ्छ नि। फर्स्ट इन फर्स्ट आउट, पहिला आएको पहिले आउट, पछि आएको पछि आउट। निष्कासन गर्न सामग्रीको परिमाण कम हुँदा बजारमा सामग्रीको मूल्य घटिरहेको अवस्थामा यो तरिका उपयुक्त हुन्छ। मूल्य घटिरहेको छ भने यो फिफो मेथड चाहिँ उपयुक्त हुन्छ। किन? हामीले किनेको महँगोमा किनेको पहिले आउट गरियो, सस्तोमा किनेको स्टक मात्रै हामीसँग बाँकी रहेको हुन्छ। मूल्य घटिरहँदा पहिला हामीले के गरेको हुन्छ? महँगोमा किनेको हुन्छ, त्यो वस्तु सकिँदै जान्छ, पछि किनेका वस्तुहरू मात्रै हाम्रो गोदाम घरमा स्टकमा रहने भयो। प्रति एकाइ लागत बढी हुने तर मूल्य स्थिर हुने वस्तुका लागि पनि तरिका उपयोगी हुन्छ। प्रति एकाइ लागत, कुनै वस्तु महँगा हुन्छन्, कुनै वस्तु सस्ता हुन्छन्। यसले भने कस्तो, प्रति एकाइ लागत भनेको महँगा वस्तु भन्न खोजेको हो यो है। यो तरिका तार्किक पनि छ, तर्क दिन मिल्छ भनेको तार्किक भन्न खोजेको, व्यवहारिक पनि छ। धेरैले फिफो विधि अपनाउँछन्। मूल्य घटिरहेको अवस्थामा फिफो विधि अपनाइन्छ। पहिले खरिद गरिने सामग्री पहिले नै निष्कासन गरिने हुँदा हानि नोक्सानी हुने सम्भावना पनि कम हुन्छ। जस्तै सामानहरू पुरानो भएर बिग्रने, नष्ट हुने, कुहिने, हराउने, मुसाले काट्ने, घामपानीले बिग्रने त्यस्ता डर हुँदैन। किन? पहिला आएको सामग्री पहिला नै आउट गरिन्छ, पछि आएको सामग्री पछि नै आउट गरिन्छ। बुझ्नु भएको छ है? अर्को जाउँ, बेफाइदाहरू हेर्नुहोस्। अब यसका बेफाइदाहरू, disadvantages of FIFO method. हरेक चिजका फाइदा मात्रै हुन्छन् र त्यसका बेफाइदाहरू पनि हुन्छन्। के के रहेछन् यसका बेफाइदाहरू? एकपटक सरसर्ती नजर लगाउनुहोस् त। पहिलो बुँदा हेर्नुहोस्, सामग्रीको खरिद मूल्यमा पटक पटक घटबढ भएमा निष्कासित सामग्रीको मूल्याङ्कन गर्न कठिन हुन्छ। कहिलेकाहीँ मूल्य घट्ने बढ्ने, जस्तै तरकारीहरूको मूल्य के हुन्छ, फ्लक्चुएसन हुन्छ नि, तलमाथि आइरहन्छ है। त्यस्तो अवस्थामा सामग्रीको मूल्याङ्कन गर्न असिलो हुन्छ। एउटै मूल्य हुँदैन, कुन मूल्य राख्ने त कन्फ्युजन हुन सक्छ। दोस्रो, चालु आम्दानीबाट चालु खर्च मिलान गर्ने उद्देश्य यस विधिमा प्राप्त गर्न सकिँदैन। चालु आम्दानी भने कस्तो हो? करेन्ट इन्कम भन्छौँ नि हामी। चालु आम्दानी भनेको वस्तुहरू बिक्री गरेर प्राप्त भएको आम्दानी है। र करेन्ट के भन्यो हामी? इन्कम, सिआई। यसलाई हामी के भन्यो? चालु खर्च भने current expenses, CE, current expenditure. हामी फाइदा कसरी निकाल्छौँ त भन्दा सिआई माइनस सिई गर्यो भने के आउँछ? यो चाहिँ करेन्ट प्रफिट आउँछ। तर यति सजिलै निकाल्न सकिँदैन फिफोबाट। यो कुरा हामीले बुझ्नु पर्यो। अर्को, खास गरी मन्दीको अवस्थामा यो तरिकाले नाफालाई बढी देखाउँछ। किन? पहिला आएका वस्तु पहिले आउट भइसकेका हुन्छन्। मन्दी भनेको कस्तो हो त है? मन्दी भनेको त वस्तुको बिक्री हुन छोड्यो साथीहरू, वस्तुको बिक्री हुन छोड्यो।
है। उत्पादन चाहिँ भइरहेको छ, तर के हुन्छ, बिस्तारै बिस्तारै गए पछाडि उत्पादन पनि कम गर्नुपर्ने अवस्था हुन सक्छ, बिक्री पनि हुन छोड्छ, नाफा कम हुन्छ है। तर के गर्छ यसले चाहिँ, यसले के गरिदियो त भन्दा नाफालाई बढी देखाइदिन्छ, उल्टो काम गर्यो नि त्यसले, होइन र? मन्दीमा के हुनु पर्थ्यो, नाफा घट्नु पर्ने हो, तर यसले के गरिदिन्छ हेर्नुहोस् त, नाफा बढी देखाइदिन्छ। बुझ्नु भएको छ कि? कमेन्ट गर्नु है म बेलामा। ओके, नेक्स्ट हेर्नुहोस् के रहेछ, अन्तिम आगमन प्रथम निष्कासन विधि, लास्ट इन फर्स्ट आउट। अब जाउँ अहिलेको उल्टो है। अब भने कस्तो, हाम्रो गोदाम घरमा सामान छन्, यो सुरुमा आयो, दोस्रो आयो, तेस्रो आयो, हेर्नु है, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, यो एक, यो नौ, बुझ्नु पनि। अब के गर्नु पर्यो हामीले त, लिफो भनेको लास्ट इन फर्स्ट आउट। अब के हो, 9 वालालाई एकमा पठाइदिने, पहिला पठाइदिने, 8 वालालाई दोस्रोमा, 7 वालालाई तेस्रोमा, चौथो अर्को नेक्स्ट नेक्स्ट नेक्स्ट, अन्तिममा यो त कति गयो, 9मा आउट भयो। हो, यसलाई पनि है। नफा बढी देखाउँछ सर, इक्जाम्पल के भन्नुभएको चन्द्रमणि, एकपल्ट भनिदिनुहोस् त फेरि। फिफो मेथडले मन्दीको अवस्थामा नाफा बढी देखाउँछ कसरी भन्ने कुरा गर्नुभयो हजुरले, सोध्नुभयो इक्जाम्पलको सर भन्नुभयो होइन त। यसलाई इक्जाम्पल कसरी भन्नु भन्दाखेरि तपाईँले चाहिँ मन्दीको समयमा उत्पादन घटिरहेको हुन्छ, वस्तुको मूल्य घटिरहेको हुन्छ, नाफा घटिरहेको हुन्छ, राइट, बिक्री कम भइरहेको हुन्छ। त्यो अवस्थामा के गरिन्छ, हामी फर्स्ट पहिला खरिद गरेको वस्तुहरू पहिले आउट गर्छौँ, पछिको वस्तुहरू पछाडि आउट गरिन्छ। यसले गर्दाखेरि नाफा बढी देखाउँछ भनेको मैले है। ल अर्को जाउँ हामी। अब हेर्नुहोस् त, हामी सुरु गरेका थियौँ लिफो। लिफो भनेर अहिले बुझिहाल्नु भयो होला, मैले तपाईँलाई इक्जाम्पल सहित भनिसकेँ लिफोको बारेमा है। तपाईँले पढ्नु पनि भएको छ होला, बुझ्नु भएको छ होला कि प्लस टूमा, ब्याचलर्समा, मास्टर्ससम्म यही कुराहरू पढ्नुपर्छ, लिफो फिफो धेरै कुराहरू पढ्नुपर्छ। अगाडि बढेँ म। भण्डारबाट सामग्री निष्कासनको यो तरिकामा पछि खरिद गरिएको सामग्रीलाई पहिले निष्कासन गरिन्छ, अन्तिमकोलाई पहिले आउट। निष्कासन गरिएको सामग्रीको मूल्याङ्कन पनि पछि किनेको सामग्रीको लागत अनुसार नै गरिन्छ। हामी सामान बाहिर निष्कासन गर्छौँ नि, त्यसलाई हामी आउट भन्छौँ कि, एउटा इन हुन्छ अर्को आउट हुन्छ है, अथवा पर्चेज पनि भन्छ। इन भनेको पर्चेज, आउट भनेको के हो त भन्नुहोस् त ल, इस्यु पनि भन्छ। त्यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि इस्यु गर्दाखेरि हामी के गर्छौँ, पछाडि किनेको सामग्रीको लागत अनुसार नै निष्कासन गरिन्छ। पछाडि जुन मूल्यमा हामीले किनेको थियो, इक्जाम्पल यो नम्बर 9 को सामग्री अन्तिममा किनेको, यसलाई नम्बर 1 मा निष्कासन गरिएको। नम्बर 9 को सामान 100 मा किनिएको थियो भने 100 मै के गर्नु पर्यो, आउट गर्नु पर्यो। त्यो भनेको चाहिँ इस्यु गर्नु पर्यो, 100 मै इस्यु गर्नु पर्यो, किनेको मूल्य जति छ त्यसै गरी है। सर नाफा बढी देखाउनु बेफाइदा कसरी भयो त? ए ओके, ए साथी यस्तो नि त, नाफा नै भएको छैन, वास्तविक यस्तो नि त, वास्तविक नाफा चाहिँ घटी थोरै छ, एक्चुअल है, हजुरले आइफोन लेख्नु भएको रहेछ नाम, एक्चुअल प्रफिट चाहिँ घटी छ, बढी देखाइयो, त्यो राम्रो कुरा हो त। अब के गर्नु पर्यो भन्नुहोस् मलाई, अब बढी देखाए पछाडि ट्याक्स बढी तिर्नु पर्यो, अर्को सेयर होल्डरलाई चाहिँ डिभिडेन्ड बढी दिनु पर्यो, एक्चुअली हामीसँग पैसा नै कम छ अनि कसरी मिल्यो कुरा यो है। त्यसैले एक्चुअल देखाउनु पर्यो कि वास्तविक देखाउनु पर्यो, घटी देखाउनु बढी देखाउनु राम्रो कुरै होइन, त्यो एक्चुअल देखाउनु पर्यो, जति छ त्यो देखाउनु पर्यो है। ल आइफोनजी, ल ओके, म अगाडि बढेँ। निष्कासन गरिएको सामग्रीको मूल्याङ्कन भनेको के भन्दाखेरि अन्तिममा किनेको सामान, अन्तिममा किनेको पहिला आउट भयो नि हो, त्यसकै मूल्यमा राखिन्छ। लागत भने कतिमा किनेको त त्यही मूल्यमा राखिन्छ। ल अगाडि बढौँ। हेर्नुहोस् है, यसका फाइदाहरू, लिफो मेथडका फाइदा र अब हामी हेर्छौँ बेफाइदाहरू। ल बेफाइदा, पहिला फाइदाहरू हेर्नुहोस् त। Advantages of LIFO method, advantages. के लेख्नुभयो सर, यो पहिलाको पहिल्यै बेच्दा बढी नाफा हुनुपर्ने, एक्चुअल नै त हो नि, फेक हो र सर, पैसा त हातमा आइहाल्छ। पहिलाको पहिल्यै बेच्दा बढी नाफा हुनुपर्ने, एक्चुअल नै त हो नि। ठिक हो हजुर, कुरा नि ठिक हो। पहिला बेचेको पैसा बढी नै आम्दानी हुन्छ। तर के भनेको अवस्था हजुरले बुझ्नु भएन कि मन्दीको अवस्था भनेको छ नि साथी, मन्दीको अवस्था कुरा बुझ्नु पर्यो हौ साथी। मन्दीको अवस्था कस्तो सामान त्यसलाई हेरेर हुन्छ स्टोरिङ, कस्तो सामान त्यसलाई हेरेर हुन्छ स्टोरिङ। ओके, सामान त हेरी हेरी हुन्छ नि, महँगा हुन्छन्, मिडियम खालका हुन्छन्, सस्ता हुन्छन्। चन्द्रमणि सरले के बुझ्नु परेको कुरा भन्दाखेरि चाहिँ मन्दीको अवस्था भनेको छ, अरू हामीले कुरै गरेको छैन है। तपाईँले अहिले हेरेको कुरा चाहिँ हामीले बेफाइदामा मन्दीको अवस्था कुरा गरेको, अरू हामी भनेकै छैन। ड्यामेज हुने फिफो नै युज हुन्छ, पहिला महँगोमा किनेर पछि महँगै भएर कममा बेच्दा पो बेफाइदा हुनुपर्ने होइन सर। ओके, यस्तो नि त, पहिला महँगोमा किनेको छ, अब के गर्नुहुन्छ हामीलाई चाहिँ मन्दी आइसक्यो नि त, मन्दी आइसक्यो के हुन्छ, बिक्री सस्तोमा गर्नुपर्ने हुनसक्छ। सस्तोमा बिक्री गर्दाखेरि साथी के फाइदा देखिन्छ अब? ल ओके, अब हेर्नुहोस् त, हामी गयौँ लिफो मेथडमा है। यस तरिकामा पनि सामग्रीलाई लागत मूल्यमा नै निष्कासन गरिन्छ, जसले गर्दा यसले नाफा नोक्सानलाई कुनै असर गरेन। ल लिफो अनुसार हेर्नुहोस् त, last in first out, अन्तिममा किनेको सुरुमा बेचेको। हामी के गर्छौँ, लागत मूल्यमै है, कस्ट भ्यालुमै यसलाई हामी के गर्छौँ, इस्यु गर्छौँ। यसले गर्दा के गर्यो, नाफा नोक्सानमा खासै यसले असर गरेन। तर हामी पछि हेरौँला, यसका पनि कन्डिसन छन्, त्यो हामी हेरौँला अहिले। यस तरिकामा लागत र आम्दानी समायोजन गर्न उपयुक्त हुन्छ। लागत र आम्दानी समायोजन गर्न वास्तविक मूल्य देखायो नि त यसले। अन्तिममा किनेको लास्ट इन फर्स्ट आउट भएको हुनाले है साथी, यो चाहिँ बजारमा सामग्रीको मूल्य बढिरहेको अवस्थामा यो तरिका उपयुक्त हुन्छ। मूल्य बढिरहेको छ, मूल्य बढिरहेको छ, जस्तै के हुन्छ हेर्नुहोस् त। अब यहाँ हामीले अहिलेको इक्जाम्पल अनुसार यो 1, यो 2, यो 3, यो 4। 1 भनेको सुरुमा किनेको, लिफो अनुसार के गरिन्छ, लास्ट इन लास्ट इन, यो के भयो, पहिलो पटक ए पहिलो आउट भयो। अब के भइरहेको छ हेर्नुहोस्, एकपटक मूल्य बढिरहेको, यो 10मा किनेको होला, यो 12मा होला, यो 14मा होला, 16मा होला। चेक गर्नुहोस् एकपटक, ठिक छ अहिले साउन्ड? चेक गर्नुहोस् एकपटक। ओके ल भयो, के गरी अटोमेटिक म्युट भयो त, चलाएकै छैन मैले। ल हेर्नुहोस् त के रहेछ त, मैले कुरा गरिरहेको थिएँ के को बारेमा भन्दाखेरि चाहिँ बजारमा सामग्रीको मूल्य बढिरहेको अवस्थामा भनेको थिएँ है। त्यहाँ एकपटक 1 2 3 4 भन्ने वस्तु यो पहिलो पटक किनेको, दोस्रो तेस्रो चौथो गरेको मैले 10मा 12मा 14मा 16मा किन्यो है। अब हेर्नुहोस् के रहेछ, 16मा किनेको लिफो अनुसार के हुन्छ, अन्तिमकोलाई पहिला गरिन्छ। 1 16मा आउट गरियो, 14मा है। यसरी महँगोको चाहिँ पहिला बेच्न पाइयो, आउट गर्न पाइयो, ठिक छ। अब हेर्नुहोस् यसका पनि कुरा त्यही छन्। मूल्य बढ्दै जाँदा सर फर्स्टमा कम मूल्यमा किनेको सामान अहिले महँगो हुन्छ। ओके, मूल्य बढ्दै जाँदा फर्स्टमा कम मूल्यमा किनेको सामान अहिले महँगो हुन्छ। फर्स्टकै बेच्दा बढी फाइदा हुन्छ होइन? अहिले पछि मूल्य बढेको त पछि बढ्यो, बिस्तारै मूल्य बढेको साथी। कस्तो कुरा बुझ्नु भएको हेर्नु त, यो 10 थियो पहिला, मूल्य बिस्तारै बढिरहेको छ नि त, अन्तिमको बढ्यो हो क्या साथी, सुरुको बढ्यो हो र अन्तिमको बढेको होइन, अन्तिमको बढेको पहिला बेच्दा कि बेचियो अब है, अनि फाइदा भयो कि भने हेर्नुहोस् त। अब सुरुमा कि त 10 थियो नि त, बिस्तारै बढेको नि, क्रमिक रूपमा बढाएको छु मैले, 10 12 14 16 भयो कि। अब भन्नुहोस् कुन आउट हुन्छ पहिला? 16 वाला पहिला आउट भयो नि त, यो सकिएपछि 14 वाला आउट भयो, यो सकिएपछि 12 वाला आउट भयो कि। अझै के हुन्छ त हेर्नु है, अझै के हुन्छ, अझै नेक्स्ट इयर पनि के हुन्छ, हामीले इन गरेको हुनसक्छ अझै है। यो त हामीले मात्र के गरेको, एउटा चाहिँ मात्र इक्जाम्पल दिइरहेछौँ है। त्यसैले के पनि हुन सक्छ भन्दाखेरि यहाँ अर्को इन पनि भइरहेको हुन्छ, आउट पनि सँगसँगै हुन्छ नि, इन र आउट चाहिँ सँगसँगै हुन सक्छ कुनै कुनै बेला। अब हेर्नुहोस् यसका बेफाइदाहरू। बेफाइदाहरूको पहिलोमा यसले मौजदातको मूल्याङ्कन चालु मूल्य देखाउँदैन। के देखाउँछ त? पछि पछि किन्दा पनि महँगो पर्छ नि त सर। ओके, पछि किन्दा नि महँगो पर्छ, झन् महँगोमा बेच्न पाइन्छ। महँगोमा किनेर सस्तोमा बेच्ने हो र महँगै बेच्न पाइयो भनेको। ओके, ल अब बुझ्नुभयो होला। अब हेर्नुहोस् त के रहेछ, यसले के गर्यो, चालु मूल्य करेन्ट प्राइस देखाएर साथी, यसले त करेन्ट प्राइस देखायो त देखाएन, त्यसकारण वर्तमान अवस्थामा त्यो मूल्य उपयोगी हुँदैन। मौजदातको मूल्याङ्कन गर्दा के हुन्छ हेर्नु है। अब माथि फेरि म अगाडिको जान्छु इक्जाम्पलमा, 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number. भन्नुहोस् पहिला कुन आउट हुन्छ? यो पहिला 1 नम्बरमा आउट, यो 2 नम्बरमा आउट, यो 3 नम्बरमा आउट। हामीसँग यो तीनटा स्टक बाँकी छ। स्टक हेर्नु है, अब निकाल्नु पर्यो स्टक। अब के हुन्छ, यो त हामीले पहिले किने हो नि, अहिले किने हो र पुरानो किनेको हो नि त। यो पुरानो किन्दाखेरिको मूल्य अहिलेसँग म्याच गर्छ त? नगर्न सक्छ है, गर्ला पनि छुट्टै कुरा, तर नगर्न सक्छ। त्यसैले यसले के गर्यो, यो मूल्याङ्कनले चालु मूल्य करेन्ट प्राइस देखायो त देखाएन, यति भनेको मैले। दोस्रो, बजारमा सामग्रीको मूल्य बढिरहेको अवस्थामा यो तरिका उपयुक्त हुँदैन। हेर्नु है, बजारमा सामग्रीको एउटै कुरा आयो फेरि साथी, एक मिनट ल। ल एउटा यहाँ के हुनु पर्यो भन्दाखेरि वस्तुको मूल्य घटिरहेको अवस्था है त। तपाईँले मिलाउनु होला ल, घटिरहेको अवस्थामा वस्तुको मूल्य घटेको अवस्थामा यो तरिका उपयुक्त हुँदैन भयो। अर्को एउटा हेर्नुहोस्, अब फरक फरक मूल्य कारणले उस्तै अरू कार्यको लागतसँग तुलना गर्न कठिन हुन्छ। यो भनेको के हो त भन्दाखेरि फरक मूल्य दुई थरीका, कहिलेकाहीँ हामी के गर्छौँ, दुई थरीका वस्तुहरू राख्न सक्छौँ है। त्यो भनेको फरक फरक मूल्यका हुन सक्छन्। त्यो कारणले उस्तै अरू कार्यको लागतसँग तुलना गर्न कठिन हुन्छ। दुई थरीका सामान हुन सक्छन्। दुई थरीका सामानलाई हामी के गर्छौँ, एकै ठाउँमा राखेर हेऱ्यौँ भने, तुलना गर्यौँ भने त्यो तुलना गर्न कठिन हुन सक्छ। यो भनेको है साथी। ल ओके, म अगाडि बढेँ। अब नम्बर 3 मा जाउँ त हामी। अब साधारण औसत विधि, सिम्पल एभरेज मेथड, स्याम भनेर लेखिया छ यहाँ है। अब लिफो मेथडको र फिफो मेथडको दुईटैका बेफाइदाहरूलाई समायोजन गर्दै नयाँ विधि बनाइएको छ, जसलाई औसत विधि भनिन्छ, सिम्पल एभरेज मेथड भनिन्छ। कुनै पनि विधिका आफ्ना आफ्नै फाइदाहरू हुन सक्छन् है, कुनै विधिका आफ्नै फाइदा हुन्छन्, कुनै विधिका आफ्नै बेफाइदाहरू हुन सक्छन्। अब त्यो बेफाइदाहरूलाई मिलाएर अर्को नयाँ विधिको सुरुवात गरियो, जसलाई के भनियो त भन्दाखेरि साधारण औसत विधि है, साधारण औसत विधि, सिम्पल एभरेज मेथड भनियो। ओके, हेर्नुहोस् त यो भने के रहेछ, एकपटक हेर्छु म। ल ओके, भण्डारमा विभिन्न मूल्यका सामग्रीहरू यसरी मिसिएका छन् कि खरिदको कुनै निश्चित समूहबाट सामग्रीको निष्कासन गर्न कठिन हुन्छ। निष्कासन गर्न कठिन, वस्तुहरू मिसिए, एकै ठाउँमा परे, त्यो अवस्थामा चाहिँ हामी के गर्न सकेनौँ भन्दा अब सामग्रीहरूलाई छुट्याएर निष्कासन गर्न सकिएन, प्रत्येक वस्तुको चाहिँ एक्ज्याक्ट मूल्य निकाल्न सकिएन है, एक्ज्याक्ट मूल्य निकाल्न सकिएन। त्यसकारणले साधारण औसत तरिकामा भण्डार गएको सम्पूर्ण सामग्रीको मूल्यको औसत निकाली त्यसको आधारमा निष्कासित सामग्रीको मूल्याङ्कन गरिन्छ। के गर्ने अब? मूल्यको औसत निकाल्ने, प्राइसको के निकाल्ने, एभरेज निकाल्ने है। यो हामी जसरी म्याथमेटिक्समा हिसाब गर्छौँ हो त्यसै गरी हामी के गर्छौँ त भन्दा यसको चाहिँ औसत निकालेर हिसाब गर्छौँ। के गर्दाखेरि? आउट गर्दाखेरि। त्यो भनेको चाहिँ आउट भनेको के हो त भन्दाखेरि इस्यु गर्दा, पर्चेस गर्दा केही समस्या भएन, जतिमा किनेको छ उति नै मूल्य राख्न सकियो है। तर के हुन्छ त भन्दाखेरि चाहिँ आउट गर्दा, इस्यु गर्दा एभरेज रेट राख्ने। यसका फाइदाहरू, समान परिमाणको सामग्री पटक पटक खरिद गर्ने अवस्थामा यो तरिका ज्यादै उपयोगी हुन्छ। समान परिमाण, उस्तै उस्तै सामग्रीहरू उस्तै उस्तै क्वान्टिटीमा, जसले गर्दा के हुन्छ, एभरेज पनि सही आउँछ साथीहरू है। एभरेज पनि के हुन्छ, एकदमै निकटको आउँछ नि, निकट, निकट भनेको नजिकको एभरेज आउँछ है, मूल्य ठ्याक्कै उस्तै उस्तै आउँछ। त्यसैले यो एउटा फाइदा। यो तरिका बुझ्न प्रयोग गर्न सजिलो, सबैले बुझिहाल्छ। के गरी निकाल्ने औसत भन्दाखेरि दुईटा वस्तुहरू छन् भने के गर्ने, दुईटालाई जोड्ने, डिभाइड टु गर्ने, एभरेज आयो कि आएन। दुईटा वस्तुको प्राइसलाई जोड्ने, डिभाइड टु गरिदिने। यो तरिका तार्किक क्रमबद्ध छ, यसमा गोलमाल गर्ने सम्भावना कम हुन्छ। लिफो फिफो मा अलि हामी झुकिन्थ्यौँ, यसमा के हुन्छ कन्फ्युज, तर एभरेजमा त्यस्तो हुँदैन, सजिलो छ, गोलमाल हुने सम्भावनै छैन, बिग्रने सम्भावना हुँदैन, हिसाब छोटोमा सकिन्छ यसमा भन्न खोजेको। अब हेरौँ यसका बेफाइदाहरू है, Disadvantages of simple average method। बेफाइदाहरू के रहेछ? यसमा पुरै उत्पादन लागत नसमेटिन सक्छ। जम्मा हामीले के गर्छौँ, मात्र एभरेज निकाल्छौँ, एभरेज निकाल्छौँ है। एभरेज निकाल्दा सबै उत्पादन लागतहरू नसमेटिन सक्छन्।
सुरुबाट हुन्छ नि, जस्तै प्रोडक्सन कस्टहरू, प्रोडक्सन कस्ट, WIP है, त्यसै गरी वेजेस, स्यालेरी हो, यी कुराहरू सबै चाहिँ नपर्न सक्छन्, त्यो भन्न खोजेको हो। दोस्रो, यसमा निष्कासित सामग्रीको लागत वास्तविक लागतमा नभई औसत लागतमा हुन्छ। एक्चुअलमा हुन्छ र हुँदैन नि, केमा हुन्छ? एभरेजमा हुन्छ। एभरेज वस्तुको लागत एभरेजमा हुन्छ। जस्तै हामीले 10 युनिट 11मा किन्यौँ, 12 युनिट 15मा किन्यौँ। अब के हुन्छ भन्नुहोस् त ल, दुईटा के गर्छौँ? 11 प्लस 15 गर्छौँ, डिभाइड 2 गर्छौँ नि। अब यस के आउँछ? एभरेज पो निस्किन्छ साथीहरू, होइन? अब त के आयो? एभरेज आयो नि। त्यसैले एक्चुअल आयो त आएन नि, एक्चुअल प्राइसै आउँदैन, यसमा चाहिँ एक्चुअल प्राइस आउँदैन, यति भनेको है। ओके, औसतमा हुन्छ। तेस्रो, यसको सबभन्दा ठुलो बेफाइदा भनेको जब नयाँ सामग्री खरिद गरिन्छ तब नयाँ निष्कासन मूल्य निकाल्नुपर्छ है, जुन झन्झटिलो र गल्ती हुने सम्भावना बढी हुन्छ। नयाँ सामग्री खरिद गरियो नि त, खरिद गर्दा के गर्नु पर्यो त भन्दाखेरि नयाँ निष्कासन मूल्य निकाल्नुपर्छ। न्यू एभरेज प्राइस वा कस्ट निकाल्नु पर्छ। त्यो एभरेज प्राइस र कस्ट निकाल्नको लागि सजिलो छैन है। ल ओके, ठिक छ, यहाँसम्म हेर्नुहोस् त। ओके, नेक्स्ट हेर्नुहोस् अब आजको लागि ल एउटा इम्पोर्टेन्ट क्वेसन तपाईँहरूले हेर्दै हुनुहुन्छ है। मौजात राख्ने उद्देश्य कारणको बारेमा चर्चा गर्दै मौजातका तहहरू अध्यापन गराउने सबैभन्दा उपयुक्त तरिका चर्चा गर्नुहोस् भन्ने पहिलो प्रश्न। ठिक छ, यो पाठबाट आउन सक्ने यो इम्पोर्टेन्ट क्वेसन है। दोस्रो क्वेसन हेर्नुहोस् है। मौजात भनेको के हो, यसका उद्देश्यहरूको बयान गर्दै माध्यमिक तहमा